हामी आज जुन संसारमा बसिरहेको छौँ त्यो संसार चाहिँ भत्केको छ र यो भत्किनुको कारण चाहिँ हामीलाई थाहा छ। हाम्रो संसार चाहिँ एकदमै धेरै यहाँ समस्याहरू छ, रिस डाहाको कुराहरू, मान्छे हत्या गर्ने कुराहरू, व्यभिचारको कुराहरू, बलात्कारका कुराहरू, अनि यो समस्या समस्या भएको संसारमा आज तपाईँ र हामी बसिरहेका छौँ। तर हामी हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ सुरुमा त्यस्तो खालको संसार बनाउनु भएको थिएन। उहाँले जुन संसार बनाउनु भएको थियो त्यो संसार चाहिँ एकदम नै शुद्ध थियो र त्यहाँनिर चाहिँ परमेश्वरले मानिस जातिलाई एकदमै धेरै प्रेम गर्नुहुन्थ्यो र त्यो प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ एउटा नियम दिनुभएको थियो। र हामी हेर्छौँ भने हामीले आफ्नो छोराछोरीहरूलाई पनि त्यस्तो नियमहरू दिन्छौँ ताकि उनीहरू चाहिँ कुनै पनि खतरामा नपरोस्, हामी उनीहरूलाई बाटोमा नजाऊ, चाहिँ तिमीहरूलाई गाडीले हान्छ भन्ने कुराहरू हामी त्यस्तो नियमहरू दिन्छौँ। अनि परमेश्वरले नै प्रेम गर्नुभएको कारणले गर्दा त्यस्तो नियम दिनुभएको थियो। तर त्यो पहिलो व्यक्तिले चाहिँ त्यो नियम उल्लङ्घन गरेको कारणले गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध चाहिँ बिग्रदछ। अनि त्यो सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि चाहिँ आज हामी यो समस्या नै समस्या भएको यो संसारमा जिरहेको छौँ। र हामी हेर्छौँ भने चाहिँ जति पनि ती समस्याहरू छ त्यसको कारण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पाप हो। र त्यो पापबाट मुक्त पाउनका लागि चाहिँ मानिसहरूले थुप्रै प्रयासहरू गरे। उनीहरूले चाहिँ कसैले चाहिँ धेरै पढे लेखेर पो हुन्छ कि भन्ने कुराहरू गरे, कसैले चाहिँ दान दक्षिणाहरू पो गरेर हुन्छ कि, कसैले चाहिँ धर्मकर्म पो गरेर हुन्छ कि भनेर विभिन्न मानिसहरूले प्रयास गरे। तर ती सबै कुराहरू भनेको चाहिँ हामीले आकाशमा ढुङ्गा फाल्नु जस्तो मात्रै हो, त्यो आखिर फर्केर हाम्रै संसारमा आइपुग्दछ। र त्यो भएको कारणले गर्दा मानिसहरूले अनेकौं प्रयास गर्दाखेरि पनि त्यसबाट मुक्ति पाउन नसकेको, त्यसबाट छुटकारा पाउन नसकेको कारणले गर्दाखेरि परमेश्वर आफैले मानिस जातिलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले एउटा बाटो बनाउनु भयो र उहाँ आफै चाहिँ परमेश्वर भए तापनि उहाँ चाहिँ आफै मानिस भएर चाहिँ यस संसारमा आउनुभयो। र उहाँले चाहिँ यस संसारमा आएर धेरै रोगी बिरामीहरूलाई उहाँले निको पार्नुभयो, धेरै असल शिक्षाहरू दिनुभयो। तर हामीलाई थाहा छ अनि मानिसको समस्या भनेको चाहिँ त्यो पाप थियो। अनि उहाँले चाहिँ त्यो पापलाई चाहिँ तपाईँ र मेरो र यस संसारको सबै मानिसहरूको पापलाई चाहिँ लिएर उहाँ क्रुसमा आफ्नो प्राणलाई उहाँले आफ्नो प्राण दिनुभयो। र उहाँले आफ्नो प्राण दिइसक्नु भए पछाडि उहाँ त्यहाँनिर मरेको मरे रहनु भएन, तर 3 दिन पछाडि फेरि जीवित भई उठ्नुभयो। र जीवित भई उठिसक्नु भए पछाडि उहाँले चाहिँ के गर्नुभयो त, त्यो भत्केको सम्बन्धलाई फेरि परमेश्वरसँग पुनर्स्थापित गर्नुभयो। अब के तपाईँ र म त्यो सम्बन्धमा फेरि हामी जान चाहँदैनौँ र? के हाम्रो त्यो भत्केको सम्बन्धलाई येशू ख्रीष्टले बनाइसक्नु भएको छ, जोडिसक्नु भएको छ, के हामी त्यो सम्बन्धमा जान चाहँदैनौँ र? यदि हामी जान चाहन्छौँ भने चाहिँ हामीले चाहिँ धेरै त्यस्तो गाह्रो केही कुराहरू गर्नु पर्दैन, रुपियाँ पैसा पनि खर्च गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। मात्र तपाईँ र मैले आफ्नो पापलाई हामीले स्वीकार गर्नुपर्छ र हामीले चाहिँ हाम्रो हृदयमा चाहिँ येशू ख्रीष्टलाई हामीले विश्वास गर्नुपर्छ र हामीले चाहिँ आफ्नो मुखले येशू ख्रीष्टलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। र हामीले यति गर्यौँ भने चाहिँ हामी येशू ख्रीष्टद्वारा चाहिँ हाम्रो ती भत्किएका सम्बन्धमा फेरि हामी परमेश्वरसँगको हाम्रो सम्बन्धमा हामी जानेछौँ र हामी चाहिँ एउटा नयाँ व्यक्ति हुनेछौँ। र हामी यस संसारमा रहन्जेल त छँदैछ, तर यस संसार हाम्रो मृत्यु पछाडि पछिको जीवनमा पनि हामी परमेश्वरसँग सदा सर्वदा सँगै हामी रहेर बास गर्नेछौँ।